सधैँ इस्माली क्यालेन्डर झुन्डिने छ। त्यो क्यालेन्डरको चापमा मैले आफ्ना पाइतालाहरूलाई अगाडि बढाउनेछु। म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। मैले अब अरू धेरै कुरा भन्दिनँ। संविधान आइसकेपछि हामी नयाँ सरकारको अवस्थामा छौँ। यो नयाँ सरकारले संविधानले व्यवस्था गरेका आर्थिक सामाजिक सुधारका संवैधानिक व्यवस्थाहरूलाई व्यवहारमा लागू गर्न जरुरी छ। हामीले संविधानका ती व्यवस्थाहरूलाई एउटा छोटो अवधिमा कार्यान्वयन गर्दै जनताको जीवनले अनुभूत गर्ने गरी, महसुस गर्ने गरी, फरक चाल पाउने गरी भूमिका खेल्नुपर्नेछ। त्यो सन्दर्भमा यो सरकार जिम्मेवारपूर्ण भूमिका खेलिरहेको छ, खेल्नेछ। म साथीहरूको बिचमा यो फेरि पनि प्रतिबद्धता राख्न चाहन्छु। हामीसँग पर्याप्त सम्भावना छ, प्राकृतिक स्रोत साधनको एउटा प्रचुर सम्भावना छ र हामीसँग केही सीमाहरू पनि छ। हामीसँग पुरानो मानसिकता छ, एउटा परम्परागत सीमा छ, सोचाइ, मनोविज्ञान, काम गर्ने तरिका, मनोवृत्ति एक प्रकारले लामो समयदेखि एकै खालको चलिरहेको छ। यसलाई सुधार्ने, यसलाई परिणाममा पुर्याउने, नयाँ ढङ्गले काम सुरुवात गर्ने कुरा यो अलि चुनौतीपूर्ण छ, तर हामीले नगरेर सुखै छैन। हामीले हरेक क्षेत्रका कामहरू, चाहे सरकारी कामहरू, चाहे समाजभित्रका अरू धेरै पक्षहरूसँग जोडिएका कामहरू, चाहे सरकार स्वयंकै माथिल्लो तहबाट गरिने कामहरूमा नयाँ सोच, नयाँ मनोविज्ञान, नयाँ प्रवृत्ति, शैली र परिणामको हिसाबले हामी जानुपर्नेछ। त्यो प्रकारको भूमिका हामीले खेल्नुपर्नेछ। हामीलाई यो कामको लागि अझ धेरै मेहनती, अझ धेरै इमान्दार, अझ धेरै प्रतिभा भएको, अझ धेरै छोटो अवधिमा परिणाम दिन सक्ने त्यो प्रकारको जनशक्ति चाहिएको छ। यसको लागि हामी स्वयंले पनि आफूलाई तयार गर्न जरुरी छ। अलि उन्नत ढङ्गले आफूलाई विकास गर्नु जरुरी छ, उन्नत ढङ्गले आफूलाई योग्य बनाउनु जरुरी छ। यो कुरा पनि नयाँ वर्षले हामीलाई पाठ सिकाउन पर्छ वा नयाँ वर्षमा हामीले नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहमा अधिकारको बाँडफाँड गरेको छ। विगतमा ससाना योजनाहरू पनि हामीले केन्द्रबाट नै व्यवस्थापन गर्ने गर्दथ्यौँ। अहिले योजनाको एउटा ठुलो हिस्सा स्थानीय तहमा, प्रदेशमा गएको छ र केन्द्रबाट धेरै कम सीमित योजनाहरू मात्रै पर्ने गरी व्यवस्था भएको छ। यो आधारमा केन्द्रले राख्ने योजनाहरू सीमित रहनेछन्। बाँकी धेरै योजनाहरू हामीले प्रदेश र स्थानीय तहबाटै पुरा गर्नेछौँ। अहिले हामीले एउटा कोसिस गरेका छौँ, पूर्वको मेचीदेखि नवलपरासीको माथिल्लो भूभाग हुँदै पाल्पा भएर रेडी तङ्गास लगेर पश्चिम हुँदै दार्चुला जोड्ने गरी एउटा ठुलो राजमार्ग राख्न कोसिस गरेका छौँ। एकदमै धेरै लागतको एउटा महत्त्वपूर्ण राजमार्ग, 750, 700, 750 किलोमिटर लामो एउटा ठुलो सडक हामीले राष्ट्रिय हिसाबले ज्यादै महत्त्वपूर्ण सडक। अहिले जसरी तराईमा एउटा पूर्व पश्चिम राजमार्ग छ, त्यही तहको त्योभन्दा अझ फराकिलो सडक यो आउँदो वर्ष समावेश गर्ने गरी कोसिस गरेका छौँ। मलाई लाग्छ यो योजना पहाडमा पहाडको जीवनलाई बदल्ने गरी ज्यादै महत्त्वपूर्ण हुनेछ। दोस्रो, केही ठाउँमा हामीले नयाँ सहरी कार्यक्रम, सघन बस्ती विकास कार्यक्रम समावेश गर्ने सोचाइ बनाएका छौँ। यसले पनि उल्लेखनीय परिणाम दिनेछ। समय त लाग्छ यस्ता ठुला योजनाहरू, तर यदि हामीले राख्न सक्यौँ भने उल्लेखनीय परिणाम यसले दिनेछ। छौँ हामीले नयाँ र कडा निर्णय लिनको लागि हामीलाई केही अप्ठ्यारो छैन। हामीले जतिसुकै कडा निर्णय पनि हामी हिम्मतका साथ लिन्छौँ, त्यो हामीलाई केही कुराले छेक्दैन, रोक्दैन। त्यो ढङ्गले हामी समाज जहाँ अहिले इस्मा भएको छ, जहाँ अमरपुर समाज पनि छ, हस्तिचौर समाज पनि छ, यी तिनवटा समाजहरू इस्मा गाउँपालिकाभित्र कार्यरत हुनुहुन्छ। यो सबै समाजको एउटा एकीकृत प्रयत्नले हामीले इस्मा क्षेत्रको विकास गर्नुपर्नेछ। यो समाजसँग आबद्ध सबै दाजुभाइ दिदीबहिनीहरूले इस्माको विकासको लागि, तपाईँहरू यहाँ रहेर पनि इस्माको विकासको लागि महत्त्वपूर्ण योगदान गर्नुपर्ने आवश्यकता छ। हामी यहाँ छौँ तर हाम्रो मन गाउँमा छ। हामी यहाँ पेसा गरेका छौँ, अध्ययन गरेका छौँ, विभिन्न हिसाबले व्यवसाय गरेका छौँ, तर हाम्रो घर परिवार, सामाजिक दायित्व हामी जन्मिएको ठाउँसँग जोडिएको।